जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 21 अमलेखगञ्जमा नेपाल आयल निगमको गेट अगाडि स्थानीयहरूले ट्याङ्कर राखेर विरोध प्रदर्शन गरेको छ।
प्रशासन लगाएर अब अरू ठाउँ क्षेत्रकोले त सहयोग भन्ने भनेको त कुरै भएन होइन। हामीले चाहिँ यति सानो द्वन्द्वकालदेखिबाट लिएर हरेक चिजमा मैले 19 दिनको आन्दोलनमा पनि हामीले यति पिटाइ खाएर यति ढुङ्गा खाएर हामीले यो चाहिँ व्यवसायलाई र निगमलाई यति सहयोग गरेर हिँडेको मान्छेलाई अहिले आएर 104वटा गाडी रोकिँदाखेरि हामीले यहाँको प्रमुखलाई चाहिँ एउटा के कुरा राखेको, जस्तो रोक्सलबाट चल्ने गाडी चाहिँ रोक्सलबाट अमलेखगञ्ज चल्ने बन्द भयो, अहिले त्यो गाडी हाम्रो गुडिरहेको छ। हामीले अब हाम्रो बरौनीबाट बन्द भइसकिसकेपछि हामीले चाहिँ एउटा के कुरा राखेको भने हाम्रो पनि त त्यो 3 महिना अब 4 महिना ट्याङ्की नबन्ने भन्ने, अहिले ट्याङ्की बनाउनुको लागि हामी तयार छौँ उनीहरूले पठाएको ठाउँमा, तर हाम्रो 3 महिना 4 महिना 6 महिना पनि लाग्ने अवस्था छ। हामीले त्यो त्यति बेरसम्मको लागि हामीले चाहिँ यो चलोस् भनेर एउटा माग राख्दाखेरि यहाँको चाहिँ यो सबै भन्दाखेरि नि हामीहरूको यो माफियाहरूको बढी खेल भएको कारणले गर्दाखेरि अब हामीले 4 टिपसम्म गरिदिन्छ, अब दैनिक 30 टिप गरिदिनेसम्म छ। यसको यो विषयमा लगभग लगभग हामी सङ्घर्ष गरेको कि सबै व्यवसाय हो नि त, सबैको सम्झौता। अब ट्रक जस्तो यो ट्रक जस्तो होइन कि चारैतिरबाट माल बोकेर हिँड्ने ठाउँ त यो होइन, यो एउटै आइल निगम हो, एउटा सम्झौता भएको हुन्छ। सबको जति अरूले बोक्नु पाएको छ त्यसको अधिकार हाम्रो पनि अधिकार छ। तर यो आइल निगमको भूमिकामा चाहिँ के छ भने एउटैलाई मात्र, एउटै व्यक्तिलाई मात्रै, अब एउटा महासङ्घकै भनौँ, महासङ्घको नेतृत्वहरूको सिधै म भनिदिन्छु, महासङ्घकै नेतृत्वहरूको जस्तो नाम दिएर चाहिँ गाडी यहाँ चल्यो डेली दैनिक अब गाडी यहाँबाट चलेको गुडेको छ। जस्तो निजी करार सम्झौताको भनेको गाडी करार सम्झौता र निजी भनेको चाहिँ एउटा निजी ढुवानीको लागि भनेर आफ्नो परिजनको लागि भनेर मात्रै बोक्ने गाडी पनि छ, आफ्नो लागि भनेर ल्याएर 10वटा पार्टीको पम्पको माल बोकाएर हिँडेर चाहिँ ढुवानी गरेर चाहिँ हामी चाहिँ यहाँको एउटा सानो व्यवसायलाई चाहिँ धराशयी यो महासङ्घको मातहत गरेर चाहिँ यो काम भइरहेको छ। त्यसैको लागि हामीले चाहिँ हाम्रो पनि गाडी त्यति दिनसम्म चलोस् भन्ने हाम्रो एउटा हामीले यो धेरै केन्द्र लेभलमा पनि गयो, केन्द्र लेभलदेखि सबै त्यो ठाउँबाट यो चाहिँ अब सेटिङको हिसाबले नै उ गरिसकेपछि हामीले सबै ठाउँमा कुरा पुऱ्याउँदाखेरि नसकेको कारणले गर्दा चाहिँ हामीले यसमा आन्दोलनको लागि 1 घन्टाको लागि हाम्रो एउटा जब अब हामीलाई एउटा केही निचोड निक्लिन्छ कि भन्ने एउटा हाम्रो पनि व्यवसाय गरेर खान सक्छ कि भन्ने हामीले धारणाले हामीले चाहिँ गरेको आन्दोलन।
तपाईँको करार स्थिति व्यवस्था गरेर सम्झौता गरेर निजीलाई प्राथमिकता दिनुको कारण के हो?
त्यही त, त्यो सबै अब त्यो अब त्यही हो, आर्थिक त्यही त भन्नु पर्ला नि। अब यहाँनिर त करार अहिले आएर चाहिँ ल करार सम्झौता गाडी लोकलबाट चलेन त्यो करार पनि खारिज गर्नुपर्ने भन्ने कुरा गरेको छ। जसले हामीले मानौँ हामी एउटा व्यवसाय र हामी ढुवानी व्यवसाय र एउटा पम्प होइन, एउटा निजी ढुवानी पम्पले आफ्नो प्रयोजन गरेर खाने, हामी ढुवानी व्यवसायले चाहिँ पम्प नभएकोहरूको गाडीहरूलाई बोकेर हिँड्ने भन्ने एउटा नीति नै छ। अब हामीले चाहिँ हामी चाहिँ जुन एउटा व्यवसाय र ढुवानी व्यवसाय र पम्प भनेको त आफ्नो प्रयोजनको उनीहरूको पम्प निजी बोकेर हिँड्ने मालको लागि त हामीले मागेको छैन। तर यहाँनिर 5वटा 10वटाको 25वटाको पम्पको सुद्धा बोक्ने गाडीहरू छ यहाँनिर, एउटा निजी ढुवानी भनेर बोक्ने गाडीहरू। अब त्यहीको चल्दोले गर्दा हाम्रो पनि गाडी चलोस्, लगानी गरेको जति अरूले गरेको छ त्यति हामीले
ए गाडीको अघि भयो।
हाम्रो लगभग मैले अहिलेसम्म लगभग भन्दा यो 7 वर्ष जति भइसक्यो होला यो म आएको दिनबाट यो विषयमा गरेको केही
आन्दोलन गर्नुभयो होइन, व्यवसायी एकछिन कुराकानी पनि भएको थियो आयल निगमको तर्फबाट, के कुरा भयो समाधान?
अब केन्द्र लेभलमा हामी केन्द्र लेभलमा नै गएको थियौँ। केन्द्र लेभलमा जाँदाखेरि केन्द्र लेभलले चाहिँ आइतबार केही निचोड निकाल्ने
तपाईँहरूको ढुवानी व्यवसायी सङ्घहरू कतिवटा छ पहिला त्यो बताउनु।
हाम्रो ढुवानी व्यवसायी सङ्घ एउटा अमलेखगञ्ज पेट्रोलियम ढुवानी व्यवसायी सङ्घ हाम्रो यहाँ स्थानीय सङ्घ छ, एउटा महासङ्घ भन्ने छ यो मध्यम अञ्चलको। अनि मध्यम अञ्चल भनेको चाहिँ एउटा पहिला त हामी त्यही सङ्गठनको सदस्यता नै हौँ हामी होइन। उनीहरूको तर्फबाट चाहिँ उहाँहरूको चाहिँ एकदम अति नै अब के भनौँ न स्वार्थी भावनाले गर्दाखेरि उनीहरूको चाहिँ आर्थिक बढी आर्थिक सङ्कलन गर्ने भन्ने कुरामा मात्रै उनीहरूको छ। व्यवस्थापन भनेको चाहिँ एउटा कुनै चिजमा पनि छैन। अब त्यही मध्यम अञ्चल भनेको एउटा म चाहिँ कस्तो भने उनीहरूले कन्ट्याक्ट लिने गाडी त अहिले गाडीको अवस्था भनेको खतम बनाएको भने उनीहरू महासङ्घ नेतृत्व भएको सङ्गठनमा चाहिँ उनीहरूले चाहिँ ट्याङ्की उनीहरूको चाहिँ भित्रभित्रबाट सेटिङको मातहतमा गाडी कन्ट्याक्ट लिने भनेर त्यो कारणले गर्दाखेरि अहिले यस्तो अवस्था आएको। उनीहरूको चाहिँ मातहतमा भएको गाडीहरू सबै चलिरहेको छ। र अनि यहाँको दुई चारजना यहीँ दुई चारजना उनीहरूको पनि चलिरहेको छ।
बन्द खुल्यो, पत्रकार आएर अब यहाँ मान्छे मामाको इन्टरभ्यू लिएर छ खतरा।
सबैको गाडी हो नि त, अब निगमसँग त रेकर्ड हुन्छ नि त्यसमा। र मैले यो यतिको त बोलेको होइन, चलेछ भने
दाइ खाना खानुभयो? छैन भाइ, बिहानदेखि आएको।
104वटामा अब कोही त बनिरहेको छ, अब बस्ने बसिरहेको छ, अब कसैले बोलिदिने वाला छैन, गाडी कुट्नेवाला कसैले छैन। अनि हामी त्यही छ, हामी मजदुर सङ्गठन, अब हामी त म त व्यवसाय पनि हो, मजदुर स्वरोजगार मजदुरको भएको हो, त्यो हामीले त
स्थानीय कसो, अधिकांश यहीँ स्थानीयहरू व्यवसायीहरूकै छ।
स्थानीयको लगभग 50% होला, 50 जस्तो 45%।
अहिले आयल निगमले त्यो ट्याङ्करहरूलाई चाहिँ विमानस्थलमा खटाउने भनेर अस्ति दिन मैले पनि एउटा निवेदन गरेँ नि, तर अब तपाईँहरूले विमानस्थलमा खटाउँदा तपाईँहरूलाई आयल निगम त्यो ट्याङ्कर मर्मत गर्न ठुलो खर्च लाग्ने भएकाले अहिले तपाईँहरू नसक्ने अवस्था हो।
हजुर, होइन, हामी सक्ने अवस्था भए तापनि तर यहाँको बनाउने ठाउँ नभएको कारणले गर्दा, थोरै भएकोले गर्दा 3 महिनादेखि लिएर 5 महिनासम्म लाग्ने अवस्था, लास्ट छिटोमा भने 3 महिना, नभए 5 महिना लाग्ने स्थिति। अब हामीले लिएर आएको छौँ, पैसा सैसा पनि ठिकै, अब नसके पनि अब कसैबाट ऋण दिन गरेर पनि हामीले जुटाएको छौँ पैसाहरू। त्यति दिन तेलसम्म हाम्रो 3 महिना 4 महिनासम्म अब यहाँनिर अनि हाम्रो भावना चाहिँ मलेसगञ्जमा चलाउने निर्णयले
नवीन दाइले हेर्दा कसले? नवीन दाइले।
कुरा राखेर
नवीन दाइको माया हामीलाई नवीन दाई भन्ने कि यार। ओ नवीन दाई नहेर्नु, यसरी भन्ने हो क्या?
उनीहरूले आफ्नो कामको लागि भनेर पर्यटनको लागि काम गरे, उनीहरूले भाडा व्यवसाय हामी व्यवसाय भनेर हामीले हाम्रो हकले हामीले ध्यान गर्नुपर्ने हो। अब उहाँहरूलाई हामीलाई पनि उहाँहरूलाई दैनिकै भनौँ न, कोही कोही त 30-32 टिप पनि होला, 40 टिपसम्म पनि होला कुदिरहेको गाडी।
त्यस्तो गाइज हो क्या? ए लाइभ हो।
अब हाम्रो चाहिँ अनि उनीहरूको गाडी प्याक भएर चाहिँ नेपाल आइल निगमका प्याक भइसकेपछि अनि बल्ल त्यहाँबाट गाडी नकुदेको हामीले पाउने भनेको जस्तै रेट बढ्ने बेला, रेट हामीले बढ्ने बेलामा भयो, अलिकति ढिला भएको बेला खटाउनु भयो भने चाहिँ अलिकति हामीले टिप पाउने सम्भावनाहरू छ, नभए त टिप पाउने होइन, घरमै झाडु मारेर राख्नुपर्ने अवस्था देखिएको छ गाडी।
पत्रकारले अनलाइन इन्टरभ्यू दिन्छ, पत्रकारलाई इन्टरभ्यू दिन्छ।
अब अहिले त्यो 104वटा ट्याङ्कर चलिरहेको कि बन्द छ?
अहिले बन्द,
एक महिनादेखि ठप्पै छ, सब मर्मतमा छ।
एक महिनादेखि घर मर्मतको लाइन लगाएर बसेको छ, ट्याङ्की कहिले पालो आउने हो त्यो थाहै छैन। अनि हाम्रो चाहिँ हाम्रो जस्तै यो रूपमा चलेको गाडी हामीले चाहिँ 1.5-2 महिना।